हेलो साथीहरू, म चाहिँ आज यता हल्का रुम छेउतिर घुम्नुको लागि बाहिर निस्केको छु, किनभने हिजो आज जाडो निकै बढिरहेको छ। त्यही भएर जाडोको मौसमले गर्दा पनि हिजो आज बाहिर खासै निस्कनु अलिकति मन लाग्दैन। त्यही भएर तपाईँहरू पनि सेफ भएर बस्नुहोला। जाडो चाहिँ बढिरहेको छ। जाडो बढेको भन्दा पनि त्यस्तो खासै धेरै जाडो बढेको छैन, त्यो हल्का फुल्का जाडो बढ्छ, किनभने अब यहाँको विन्टर सुरु भइसकेर पनि अब लास्ट लास्ट हुन आँटिसकेको छ। त्यो भएको कारणले चाहिँ जाडो बढिरहेको छ। त्यो भएर साथीहरू, सम्पूर्ण मित्रहरूलाई नेपालबाट आउनुभएको, दुबई आउनुभएको सम्पूर्ण मित्रहरू चाहिँ सेफ हुनुहोला। ड्युटी त ड्युटी भइगयो, ड्युटीबाट आउनु जाँदा आफ्नो केयर गर्नुहोला साथीहरू, केयर पनि गर्नुहोला। यो जाडो छ यहाँ चाहिँ। म चाहिँ आज घुम्न आएको हल्का, त्यस्तो धेरै टाढो टाढो छैन, नजिक नजिक नै हो। रुमदेखि नजिकै म चाहिँ घुम्न आएको। म चाहिँ यहाँ हल्का एउटा भिडियो पनि बनाउन भन्ने उद्देश्यले चाहिँ म यहाँ आएको। खासै केही छैन, तर त्यही पनि तपाईँहरूको लागि एउटा सानोतिनो भिडियो चाहिँ छट्टसँग बनाउँ भनेर म चाहिँ आएको साथीहरू। त्यस्तो केही माइन्ड नगर्नु होला। म यहाँबाट एउटा सानो तपाईँहरूको लागि एउटा भिडियो बनाउँदैछु। जाडो पनि बढिरहेको अवस्थामा तपाईँहरूले जहाँ भए पनि मेरो भिडियोले चाहिँ तपाईँहरूले माया गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, किनभने मैले हिजो आज पटक पटक भिडियो ल्याउनु सकेको थिइनँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू जहाँ भए पनि मेरो the Milan official भ्लगलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नुहोला भन्छु म चाहिँ तपाईँहरूको लागि। अब आजको भिडियो खासै केही छैन। आजको भिडियो चाहिँ एउटा सिम्पल नर्मल नर्मलै छ। म यहाँ रुममा बस्दा बस्दा बोर भएर थोरै यता बाहिर आएको छु, म बाहिर पार्कमा। त्यही भएर तपाईँहरूको लागि पार्कमा छ, तपाईँहरूलाई हल्का भ्यू यसरी देखाइदिनु पर्छ। टक्कसँगले यहाँको हेर्नु होला है त, हेर्नु होला है। सानो यो एउटा पार्क छ, यहाँ आउनु पऱ्यो, यहाँ हल्का बस्नु पऱ्यो भने यहाँ स्विट एरिया छ कि, सानो एकदम रमाइलो एरिया छ, हेर्नु होला, रमाइलो छ। म चाहिँ यो भित्र आइरहेको छु साथीहरू। यो के भन्छ नि, यता चाहिँ हल्का सानो स्विट एउटा पार्क छ, त्यो भित्र सानो गार्डन, सानो गार्डन छ, गार्डन आइरहेको छु तपाईँहरूको लागि। एक्चुली साथीहरू, मेरो भिडियो चाहिँ खासै कुनै पनि त्यस्तो कन्टेन्ट छैन। म घरिघरि तपाईँहरूको समक्ष चाहिँ भिडियो लिएर आउनु नसकेको कारणले गर्दा चाहिँ हल्का टाइम भएको बेला तपाईँहरूको लागि भिडियो बनाएको साथीहरू, तपाईँहरूले माइन्ड नगर्नु होला। म हिजो आज युट्युबमा अलिकति भिडियो अपलोड गर्न मेरो टाइम नभएको कारणले गर्दाखेरि टाइम भएपछि अवश्य गर्नेछु। अवश्य तपाईँको सामुन्ने आइरहनेछु। तपाईँहरूको समस्या कुनै पनि यस्तै नर्मल खालको भिडियोहरू लिएर आउनेछु। हिजो आज चाहिँ म अलिकति बिजी पनि भएको कारणले, व्यस्त भएको कारणले गर्दा चाहिँ तपाईँहरूको लागि चाहिँ भिडियो अलिकति ल्याउनु नसकेको अवस्था मात्रै हो। तपाईँहरूले माइन्ड नगर्दिनु होला। अब अरू त के भन्नु तपाईँहरूको लागि, म यति नै भन्न चाहन्छु। हेर्नु होला, यस्तो घर छ, गगनचुम्बी घरहरू मात्रै हो। त्यतिर खासै घुम्नुपर्ने चाहिँ यो एरियामा चाहिँ छैन, अरू अरू ठाउँमा चाहिँ धेरै ठाउँ छ, तर यो एरियामा चाहिँ खासै त्यस्तो छैन साथीहरू। म तपाईँहरूको समक्ष यस्तो यस्तो भिडियो लिएर आउनेछु। हिजो आज चाहिँ अलिकति बिजीको कारणले गर्दा, व्यस्त भएको कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ भिडियो ल्याउनु नसकेको अवस्था हो। त्यसप्रति चाहिँ म हजुरलाई क्षमा भन्न चाहन्छु, क्षमा माग्न चाहन्छु, किनभने मैले प्रत्येक विक भिडियो ल्याउनु पर्ने थियो, मैले भिडियो ल्याउनु सकिरहेको छैन। अलिकति बिजी भएको कारणले पनि गर्दा पनि हो। समय पनि अहिले यस्तै छ, समय पनि अहिले अलिक त्यस्तै त्यस्तै खालको परिरहेको छ। त्यो भएको कारणले चाहिँ तपाईँहरूलाई म भिडियो ल्याउन नसकेको अवस्था, त्यो भएर तपाईँहरूले माइन्ड नगर्नु होला। तपाईँहरू यदि the Milan official blog हेर्दै हुनुहुन्छ भने जहाँबाट हेरे पनि मलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। मेरो टिकटक आइडी पनि छ। मेरो टिकटक आइडी पनि मैले the Milan official blog बनाइराखेको छु। मेरो टिकटक पनि हेरिदिनु होला। तपाईँहरूको साथ सपोर्टको आवश्यक भएको कारणले गर्दाखेरि मेरो टिकटकलाई पनि तपाईँहरूले हेरिदिनु होला। तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै यो भिडियो चाहिँ मेरो अब लगभग लगभग अन्तिम अन्तिम हुने अवस्था छ। अब तपाईँहरूसँग म आजको भिडियोमा यति नै बिदा माग्छु। फेरि यस्तै नर्मल भिडियो, त्यस्तो मसँग त्यस्तो ठुलो कन्टेन्ट चाहिँ हुँदैन, यस्तै नर्मल भिडियो लिएर म तपाईँहरू समक्ष आउनेछु। मेरो भिडियोलाई तपाईँहरूले सबैले माया गर्नु है त। अवश्य तपाईँहरूसँग के आशा राख्छु भने यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ द मिलन अफिसियल भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु, अवश्य पनि सब्सक्राइब गरिदिनु होला। अरू त म तपाईँहरू समक्ष म यही कुराहरू भन्दै ल त म तपाईँहरूसँग फेरि अर्को भिडियोमा अवश्य आउनेछु। Okay, bye bye.